पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, के के भयो कुराकानी, प्री अपडेट। आगामी आर्थिक वर्षदेखि 100% नतिजा प्राप्त हुने गरी क्रियाशील हुन प्रधानमन्त्रीको कर्मचारीलाई निर्देशन। सिंहदरबारभित्रै बालश्रम भएको पुष्टि, काठमाडौँ महानगरले गर्यो 5 जनाको उद्धार, कुन कुन मन्त्रालयमा भेटियो पुरै अपडेट। बालनको चौतर्फी प्रशंसा। बाबुराम भट्टराईलाई रवि लामिछानेले दिए सुझाव, तपाईँ पढाउनतिर लाग्नुहोस् भन्दै दिए दनक। रासोपालाई नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने घोषणा। टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला भएको रेशम चौधरीको भनाई। सम्बन्धित निकायले चासो नदिएपछि शिक्षिकाहरूले मर्मत गरे हुरीले उडाएको विद्यालयको छानो, फोटो भयो भाइरल। पोखरा महानगरमा भ्रष्टाचार र अनियमितताको चाङ, 3 अर्ब बेरोजु 10 करोड खाताबाटै गायब। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्धको पूरक जाहेरीबारे कास्की प्रहरीको चलाकीपूर्ण जवाफ। सर्वोच्चले मागेको विवरणमा सूर्यदर्शनको अभियोगपत्रको दर्ता नम्बर नै भेटिएन। गण्डकी प्रदेशमा फ्लोर क्रसबारे माओवादीले सोध्यो स्पष्टीकरण, फणिन्द्र देवकोटाले दिएनन् कुनै जवाब। झुटो विवरण पेश गरी अङ्गीकृत नागरिकता लिन खोज्ने 3 भारतीय प्रहरी फन्दामा। प्रभास स्टार फिल्म कल्कीको ट्रेलर सार्वजनिक। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गयो। आईसीसी T20 विश्वकप क्रिकेटमा अस्ट्रेलियासँग नामिबिया 9 विकेटले पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। काठमाडौँ महानगरले सिंहदरबारमा अनुगमन गरेको प्रसङ्गबाट। सिंहदरबारभित्रै काठमाडौँ महानगरले 5 जना बाल श्रमिकको उद्धार गरेको छ। बुधबार सिंहदरबारभित्रका विभिन्न खाजाघर, क्यान्टिन अनुगमन गरेको महानगर टोलीले त्यहाँ काम गर्ने 5 बाल श्रमिक उद्धार गरेको हो। केही दिनदेखि बाल श्रमिक विरुद्ध अभियान चलाइरहेको महानगर बुधबार सिंहदरबारभित्र अनुगमनमा गएको थियो। अहिले पनि महानगर टोली सिंहदरबारभित्र अनुगमनमा रहेको छ। काठमाडौँका विभिन्न क्षेत्रमा बालबालिकामाथि शारीरिक तथा श्रम शोषण भइरहेको सूचना प्राप्त भएपछि उनीहरूको उद्धारका लागि महानगरले एक वर्ष लगाएर बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधि 2080 तयार पारेको छ। अहिले सोही कार्यविधि अनुसार स्वयंसेवक खोजी, पीडित बालबालिका खोजी उद्धार र दीर्घकालीन व्यवस्थापन गर्न महानगरपालिका लागि परेको छ। यो कामको मेयर बालनको चौतर्फी प्रशंसा समेत भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण, नागरिक मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्राउने तयारी र संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल भइरहेका बेला प्रधानमन्त्री दाहालले सत्ता साझेदार एमाले अध्यक्ष ओलीसँग छलफल गरेका हुन्। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीसँग राम्रो छलफल भएको बताएका छन्। अध्यक्ष ओलीले बजेटमा देखिएको कमी हटाउन पनि प्रधानमन्त्रीसँग आफूले कुराकानी गरिरहेको बताए। भेटपछि ओलीले भनेका थिए, भेट राम्रो भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्रसेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा उनले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको बताएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गहन भूमिकालाई मध्यनजर गरी इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैमा आह्वान समेत गर्दछु, प्रधानमन्त्री दाहालले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पढाउनतिर लाग्न सुझाव दिएका छन्। रासोपाले नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने अवधारणा बनाएको भन्दै लामिछानेले त्यसमा पढाउन भट्टराईलाई प्रस्ताव गरेको बताएका छन्। बुधबार नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका लामिछानेले आफूले गरेको प्रस्ताव भट्टराईले अस्वीकार गरेको खुलाए। बरु पढाउनेतिर लाग्नु पर्यो, तपाईँले जेनेरेसनलाई आफूले जानेको सिकाउनेतिर लाग्नुहोस्, त्यहाँ चाहिँ राम्रो हुन्थ्यो कि भनेको थिएँ। लामिछानेले भने डाक्टर साहबलाई के मन पर्थ्यो र राजनीतिक किरा भएको मान्छेलाई राजनीतिभन्दा पर जान भनेको के मन पर्थ्यो र उनले भनेका थिए। उनले पार्टीको र भट्टराईको राजनीतिक निरन्तरताको प्रशंसा गर्दै त्यसलाई कायम राख्न सुझाव समेत दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटनामा थारूहरूलाई जबरजस्ती दोषी बनाएको भन्दै उनीहरूलाई उचित क्षतिपूर्ति दिएर राज्यले माफी माग्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल समाजवादी पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै उनले प्रश्न गरे, हाम्रो के अपराध थियो जसले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने। टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला भइसकेको भन्दै उनले गिरीशचन्द्र लाल नेतृत्वको आयोगमा उक्त विवरण रहेको बताएका थिए। टिकापुर घटना कसले गरायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्, मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब नाम भन्ने बेला आएको छ, चौधरीले भनेका छन्। के तपाईँको विचारका नाम सार्वजनिक होला अथवा यो घटना गुपचुप राखिएला? तलको कमेन्ट बक्समा कमेन्ट गर्नु। तनहुँको बन्दीपुर गाउँपालिका 3 मा अवस्थित सरस्वती आधारभूत विद्यालयका शिक्षिकाले हुरीले उडाएको छानो मर्मत गरेका छन्। यही जेठ 17 गते आएको हुरीले उडाएको विद्यालयको छानो विद्यालयमा अध्यापन शुभकामना कुँवर, निर्मला राणा र वन्दना भट्टराईले मर्मत गरेका हुन्। उनीहरूले मर्मत गरिरहेको फोटो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। हुरीले छानो उडाउँदा पठन पाठनमा समस्या भएपछि शिक्षिका आफै अग्रसर भएर मर्मतमा जुटेको विद्यालयका प्राध्यापक सरस्वती भट्टराईले जानकारी दिएका छन्। विद्यालयको दुईवटा भवनमध्ये एउटाको छानो हुरीले उडाएको थियो। दुवै भवन जीर्ण अवस्थामा रहेका उनले बताएका छन्। छानो नउडाएको अर्को भवनमा विद्यार्थी राखेर अध्यापन गराउँदै आएको छ। प्राध्यापकले भनिन्, उनका अनुसार विद्यालयमा 31 जना विद्यार्थी अध्ययनरत छन्। सानो र छानो नहुँदा पानी परेर पठन पाठनमा समस्या भएपछि शिक्षिका आफैले मर्मत थालेको उनको भनाइरहेको छ। झुटो विवरण पेश गरी अङ्गीकृत नागरिकता लिन खोज्ने 3 भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घरमै हाल काठमाडौँ महानगर वडा नम्बर 14 मा व्यापार व्यवसाय गरिबस्ने 51 वर्षका हरिओम गुप्ता भन्ने हरिओम कुमार तथा उनका दुई छोराहरू 20 वर्षका ऋषि गुप्ता र 18 वर्षका हर्ष गुप्ता रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले मङ्गलबार उनीहरूलाई पक्राउ गरेको हो। 2079 जेठमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भागभण्डाको आधारमा एकीकृत समाजवादले पाएको पोखरा महानगरपालिका हो। पर्यटक नगरी पोखरा महानगरको मेयरमा समाजवादी पार्टीबाट उम्मेद्वार धनराज आचार्य निर्वाचित भए। निर्वाचित भएपछि उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा 44 करोडभन्दा बढीको सम्पत्ति रहेको देखाएका थिए। त्यसैले उनलाई करोडपति मेयरको रूपमा सञ्चार माध्यमले प्रचार प्रसार समेत व्यापक गरेका थिए। तिनै करोडपति मेयर धनराजले महानगरमा भने चरम भ्रष्टाचार र अनियमितता गरेको पाइएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मेयर आचार्यले महानगरमा चरम अनियमितता र भ्रष्टाचार गरेको भेटिएको हो। महालेखाको प्रतिवेदन अनुसार पोखरा महानगरमा 3 अर्ब 5 करोड 50 लाख 29 हजार रुपियाँ बेरोजु देखिन्छ। बेरोजु एक प्रकारको भ्रष्टाचार हो। महानगरको बजेट 9 अर्ब 6 करोड 23 लाख 60 हजार रुपियाँ रहेकोमा 2 अर्ब 41 करोड 50 लाख रुपियाँ मेयर आचार्यले मनमानी रूपमा रकमान्तर गरेको महालेखाले जनाएको छ। मेयर आचार्य सहीका मेयर मानबहादुर जीसीभन्दा पनि असफल देखिएका छन्। पूर्व मेयर जीसीले गत वर्ष 2 अर्ब 58 करोड 76 लाख 29 हजार रुपियाँ राजस्व असुली गर्न सफल भएका थिए। तर धनराज आएपछि उनले 1 अर्ब 96 करोड 3 लाख मात्र असुली गरेका छन्। गण्डकी प्रदेशमा संसदीय दलको व्हिप उल्लङ्घन गर्दै मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासमा दिने सांसद फणेन्द्र देवकोटालाई नेकपा माओवादी केन्द्रले स्पष्टीकरण सोधेको छ। माओवादी गण्डकी संसदीय दलको सोमबारको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। सोही निर्णय अनुसार देवकोटालाई बुधबार स्पष्टीकरणका लागि पत्र पठाएको माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले जानकारी दिएका छन्। तर 24 घण्टा बितिसक्दा पनि हालसम्म स्पष्टीकरण प्राप्त नभएको उनले बताएका छन्। माओवादीको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टीका सांसद देवकोटाले गत सोमबार मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका थिए। प्रभास स्टार प्रतीक्षित भारतीय फिल्म कल्की 2898 एडीको ट्रेलर सार्वजनिक भएको छ। नाग अश्विन निर्देशित फिल्मलाई भिएफएक्सले परिपूर्ण बनाइएको छ। भिजुअल इफेक्टको अत्यधिक प्रयोग ट्रेलरमा प्रष्ट देखिन्छ। फिल्ममा दीपिका पादुकोण पद्मा नामकी गर्भवती महिलाको भूमिकामा छन्, जो आफ्नो बच्चालाई बचाउन सङ्घर्ष गरिरहेको देखिन्छ। अन्धकार र उज्यालोको सङ्घर्ष देखाएको कथामा भैरवको रूपमा प्रभास देखिएका छन्। अभिनेता शाश्वत जटिटले कमान्डर मानसको भूमिका निर्वाह गरेका छन्, जो अन्धकारको संसारको राजा समेत रहेको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। कुवेतको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको छ। मगाफ सहरको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको र अन्य 15 जना घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 5 जना भारतीय नागरिक पनि रहेका छन्। यो भवनमा धेरैजसो आप्रवासी कामदार बस्ने भएकाले मृतक पनि सबैजसो आप्रवासी नै हुन नसक्ने खबरमा उल्लेख छ। कुवेतका आन्तरिक मन्त्री फहद यसुफ अल साहबले घटनास्थलको अवलोकन गर्दै मानवीय लापरवाही नै आगलागीका कारण भएको बताएका छन्। अब खेल समाचार। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत अस्ट्रेलियाले नामिबियामाथि 9 विकेटले जित निकालेको छ। 73 रनको लक्ष्य अस्ट्रेलियाले 5.4 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। अस्ट्रेलियाका लागि not out रहँदै ट्राभिस हेडले 34 र माइकल मार्सले 18 रन बनाए। डेभिड वार्नले 20 रन बनाएका थिए। नामिबियाका लागि डेभिड वाइसले 1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको निमित्त पाएको नामिबियाले 17 ओभरमा अल आउट हुँदै 72 रन जोडेको थियो। जितसँगै अस्ट्रेलिया सुपर 8मा पुगेको छ भने नामिबियाको सम्भावना सकिएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।